बाट एउटा प्रश्न छन्। तपाईलाई ऱ्यापिडली म यो क्वेसनलाई फिडब्याक गराउँछु। हामी विशेष गरी शिक्षक सेवा आयोगको तथा प्रासलाई पनि मिल्ने गरेर शिक्षाको इतिहास यो टपिक सबैमा मिल्छ, लाईसेन्स बाहेक है। यसबाट महत्त्वपूर्ण प्रश्नहरू हामीले राखेका थियौँ र तपाईँहरूले परीक्षा पनि दिनुभयो। त्यसैको फिडब्याक सेसनलाई हामी अगाडि बढाउनेछौँ। ल सबैजना साथीहरूले कमेन्ट गर्नुहोला प्रश्नको आन्सर। ल पहिलो प्रश्न, क्वेसन नम्बर 1। ल क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस् त। ल सबैजनाले क्वेसन नम्बर 1 के छ? देखिरहेको छ नि? देखिरहेको छ? देखिरहेको छ कि छैन? प्रश्न नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोला सम्पूर्णले, फटाफट है, एकदमै फास्ट कमेन्ट गर्नुहोला, किनभने इक्जाम दिइसक्नु भएको छ है, इक्जाम तपाईँले दिइसक्नु भएको छ, यसको तपाईँले कुनै कहीँनिर आन्सर केमा मिस्टेक पनि हुनसक्छ, त्यसैले चेक गर्न अथवा तपाईँलाई बुझाउनको लागि चाहिँ फिडब्याक क्लास हामी जोडिरहेका छौँ। क्वेसन नम्बर 1 को प्रश्न, प्राचीनकालीन शिक्षामा धार्मिक शिक्षाका प्रकारहरू के के छन् त? धार्मिक शिक्षाका प्रकार है, प्राचीन कालमा धार्मिक शिक्षाका प्रकार भनेका दुईटा हुन्, संस्कृति र बौद्ध भनेर है त। यसको सही अप्सन उत्तर घ रहेको छ। हेर्नुहोस् त, उत्तर घ छ है, यहाँनिर टिक लगाएको छ, टिक लगाएको हेर्नु होला। यसको सही अप्सन उत्तर घ। क्वेसन नम्बर 2 को प्रश्न, ल क्वेसन नम्बर 2 मा कुन लाउनु भएको थियो त? एकदमै फटाफट है साथीहरू, एकदमै ऱ्यापिडली च्याटमा लेख्नु होला। अब इक्जाम दिन बाँकी हुनुहुन्छ भने यसो लेखिराख्नुहोस्, कतिवटा मिलाउनुहुन्छ प्रश्नहरू, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, यसो लेख्दै अगाडि बढ्दै जानु होला है त। ल क्वेसन नम्बर 2 को प्रश्न, प्रश्न नम्बर 2 को प्रश्न हेर्नुहोस् त। वेदको अध्ययन सकेपछि सन्यास लिने महिलालाई भनेको छ है। सन्यास लिने ब्रह्मवादिनी, सदोवधु, वेदवादिनी अनि वधुवादिनी है, तलको वधुवादिनी हो। यसको सही अप्सन कुन होला? कुन होला ल भन्नुहोस् त। सन्यास लिने, सन्यास लिनेलाई के भनिन्छ त? धेरैजनाले मिलाउनु भएको छ यस प्रश्नको आन्सर। यसको सही अप्सन उत्तर हेर्नुहोस् त, क ब्रह्मवादिनी है। पुरुषलाई ब्रह्मचारी भन्छन् नि होइन, ब्रह्मचारी भन्छन् भने अब यो महिलालाई चाहिँ अध्ययन गरिसकेपछि सन्यास लिने महिलालाई है, अध्ययन सकेपछि सन्यास लिने, एउटा गृहस्थी गर्ने होइन, घर जम्मा गरेर बस्ने, एउटा चाहिँ सन्यासी लिने, सन्यास लिने महिलालाई चाहिँ ब्रह्मवादिनी भनेर भनिन्छ है। ल यसको सही अप्सन उत्तर क रहेछ। क्वेसन नम्बर 3 को प्रश्न, अध्ययन सकेपछि गृहस्थ प्रवेश गर्ने महिलालाई के भनिन्छ त? सन्यास लिनेलाई चाहिँ ब्रह्मवादिनी होइन, गृहस्थी प्रवेश गर्ने, घरजम गएर बस्ने, त्यसलाई के भनिन्छ त? सधुवादिनी, वेदवादिनी, वधुवादिनी। सधुवधु है, सधुवधु, वेदवादिनी, वधुवादिनी, के हो यसको सही अप्सन? फटाफट है साथीहरू, एकदमै फास्ट फास्ट फास्ट। ल कमेन्ट गर्नुभएको साथीहरूले गलत गर्नुभयो, धेरैजनाले गलत भन्नु। ब्रह्मवादिनी वधुवादिनी हो त? हो, सधुवधु, सधुवधु है, वधु भनेको वर हो, सधुवधु सधैँको लागि होइन, सधैँको लागि वधु हुने भनेको चाहिँ सधुवधु भनेर होइन, वधु वर भन्छ नि है। हो, यो चाहिँ के हो त? गृहस्थी प्रवेश गर्ने सधुवधु है। ठिक छ, नझुक्किनु होला। ब्रह्मवादिनी भनेको चाहिँ सन्यासी लिने अनि गृहस्थ प्रवेश गर्ने भनेको सधुवधु भनेर है त। ठिक छ, बल्ल बल्ल थाहा पाएँ सर भन्नुभएको छ। ल ठिक छ। क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् त फटाफट। भेरी इम्पोर्टेन्ट प्रश्न, भेरी भेरी इम्पोर्टेन्ट, धेरै पटक सोधिरहेको प्रश्न क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 को प्रश्न धेरै पटक सोधेको प्रश्न है, सोधिरहने प्रश्न पनि हो यो। ल यसको सही अप्सन हो अग्रहार। अग्रहार भनेर भनिन्छ। हेर्नुहोस् के भनिन्छ? अग्रहार है। लिच्छवी कालमा शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग कुन हो त? अग्रहार भनेर भनिन्छ। यो धेरै पटक सोधिरहेको प्रश्न, आयोगमा, प्रासमा, विनीमा सोधिरहेको। क्वेसन नम्बर 5, कुन कालमा शैक्षिक क्षेत्रको रेखदेख तथा व्यवस्थापन गर्ने प्रशासनिक अङ्ग अग्रहार हो भनेको छ। हेर्नुहोस् त, प्रश्न त्यही त्यही हो, त्यस्तो गाह्रो छैन। कुनलाई हो त? वैदिक हो कि लिच्छवी हो? भर्खरै प्रश्न नम्बर 4 ले भनेको छ, प्रश्न नम्बर 4 ले भर्खरै भनेको छ लिच्छवी काल है।
लिच्छवीकालमा शैक्षिक व्यवस्थापन हेर्ने अङ्गलाई के भनिन्छ? अग्रहार भनेर भनिन्छ। क्वेसन नम्बर 6, लिच्छवीकालीन शिक्षा मूलत केमा आधारित थियो? केमा आधारित थियो त लिच्छवीकालीन शिक्षा? केमा आधारित थियो त? ल, लिच्छवीकालीन शिक्षा मूलत केमा आधारित थियो त? धर्म, पेसा, वर्ग, जाति। ल, धेरैजना झुक्किनु भयो, बी भन्नुभएको छ एकदमै है। धर्ममा आधारित थियो साथीहरू, धर्ममा आधारित है। लिच्छवीकालमा बौद्ध शिक्षा र यो संस्कृत शिक्षाको कुरालाई जोडेको थियो। अब यहाँनिर हेर्नुहोस् त, लिच्छवीकालीन शिक्षाको माध्यम कुन थियो? पाली भाषा, तिब्बती, अङ्ग्रेजी, संस्कृत। लिच्छवीकालीन शिक्षाको माध्यम भाषा अथवा भाषाको माध्यम चाहिँ शिक्षाको भाषा चाहिँ के थियो? शिक्षा अथवा शिक्षा गर्ने हैन, शिक्षाको भाषा अथवा माध्यम चाहिँ कुन थियो? ल, फटाफट है, एकदमै चाँडो चाँडो गर्नु होला, क्वेसनहरू धेरै छ है त, त्यसैले एकदमै फास्ट। ल, यसको प्रश्नको सही अप्सन रहेको छ संस्कृत शिक्षा, संस्कृत भाषा है, संस्कृत भाषामा आधारित रहेको थियो लिच्छवीकालीन शिक्षा संस्कृत भाषामा। अनि यो पाली भाषा कसमा हो थाहा छ? पाली भाषा कुनमा हो भन्नुहोस् त? पाली भाषा कुनमा हो ल भन्नुहोस् त एकजना साथीहरूले, कसले भन्नुहुन्छ? पाली भाषा बौद्ध, विजय कुमार, भेरी गुड, बौद्ध शिक्षामा है, बौद्ध शिक्षामा चाहिँ यो पाली भाषाको प्रयोग गरेको छ। ल, क्वेसन नम्बर 8को प्रश्न, 11औं शताब्दीमा नेपालका शिक्षाका प्रमुख केन्द्रहरू मानेका ठाउँहरू कुन कुन हुन्? फर्पिङ, पाटन, काठमाडौँ, माथिका सबै। 11औं शताब्दीतिर नेपालमा शिक्षाका प्रमुख केन्द्रहरू मानेका ठाउँहरू प्रश्नले कुन कुन हुन् भनेको छ होइन, अनि हामीलाई माथिका सबै भनेर दिएको छ भने अरू किन हेर्ने? लक्की प्रश्न, यसको आन्सर डी। ल, क्वेसन नम्बर 9 को प्रश्न, लिच्छवीकालमा शिक्षा सञ्चालनको मुख्य आधार के थियो? लिच्छवीकालमा शिक्षा सञ्चालनको मुख्य आधार के थियो? गुठीमा हो कि मन्दिरमा हो कि बिहारमा हो कि विद्यालयमा हो? कुन हो? ल, एकदमै फास्ट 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 कमेन्ट है, फास्ट फास्ट कमेन्ट। के थियो त? कुन हो? मन्दिर हो र गुठी होला नि साथीहरू, गुठी, गुठीमा है, गुठी। ल, क्वेसन नम्बर 10, लिच्छवीकालमा राष्ट्रले शिक्षालाई कुन रूपमा लिने गर्थ्यो? अनिवार्य, ऐच्छिक, आधारभूत, अनुभवी। अहिले त अनिवार्य गरेको छ नि होइन, शिक्षालाई अनिवार्य पढ्नुपर्छ है, बाध्यकारी भनेको छ। तर लिच्छवीकालमा चाहिँ के थियो? अनिवार्य, ऐच्छिक रूपमा, आधारभूत रूपमा, अनुभवी रूपमा। क्वेसन नम्बर 10 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। हामीसँग फेसबुक पेजमा जोडिनु भएका सबै साथीहरूले एकचोटि लाइभलाई सेयर गरिदिनुहोस् है त। जतिजना जोडिनु भएको छ दुःख नमानिकन सबैजनाले सेयर गरिदिनु होला। यसको सही अप्सन हो ऐच्छिक थियो पहिला है, ऐच्छिक, पढ्ने चाहनेले पढ्ने, नपढ्ने चाहनेले नपढ्ने, ऐच्छिक रूपमा चाहिँ थियो लिच्छवीकालमा, सबैलाई कर लाउने भन्ने कुरा चाहिँ थिएन है। अनि धर्मबाट शिक्षालाई छुट्याउने, धर्मका आधारमा हुने होइन यस्ता भनेर यो धर्मको आधारबाट शिक्षालाई छुट्याउने व्यक्ति को हुन् त? धर्मबाट शिक्षालाई छुट्याउने जयस्थिति मल्ल, सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल, अंशुवर्मा। यो पनि भेरी इम्पोर्टेन्ट प्रश्न है, प्रासमा सोधिरहने, आयोगमा पनि सोध्न सकिने। क्वेसन नम्बर 11, धर्मबाट अलग गराउने राजा के अरे को हुन् त? राजा को हुन् त? ल भन्नुहोस् त। धेरैजनाले मिलाउनु भएको छ, धेरैजनाको साथीहरूको आन्सर मिलेको छ सिद्धि नरसिंह मल्ल। सिद्धि धर्मबाट शुद्ध गरे भनेर सम्झिने है त, सिद्धि नरसिंह मल्ल शिक्षालाई अलग गरायो भन्ने। क्वेसन नम्बर 12 को प्रश्न, मल्लकालमा व्यावसायिक शिक्षाको माध्यमबाट सिप सिकाउने राजा को हुन् त? जयस्थिति, सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल, अंशुवर्मा। मल्लकालमा व्यावसायिक शिक्षाको माध्यमबाट सिप सिकाउने राजा को हुन्? क्वेसन नम्बर 12। ल, क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नु होला है।
ल, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन डी हो र डी हो कि ए हो? जयस्थिति मल्ल, जयस्थिति मल्ल ए है, जयस्थिति मल्ल हुन्। जयस्थिति मल्लले यो मल्लकालमा व्यावसायिक शिक्षाको माध्यमबाट सिप सिकाउने राजाको रूपमा चिनिन्छ। अब अंशुवर्मा त होइन नि त। ल, शिक्षा प्रेमी राजा भनेर कसलाई चिनिन्छ? 13, शिक्षा प्रेमी राजा भनेर कसलाई चिनिन्छ? क्वेसन नम्बर 13। ल, फटाफट कमेन्ट गर्नु होला। क्वेसन नम्बर 13 को एन्सर, क्वेसन नम्बर 13 को एन्सर कमेन्ट गर्नु होला। ल, यो प्रश्नको एन्सर राम शाह कि प्रताप शाह? राम शाह, प्रताप शाह को हुन् त? राम शाह हुन् र शिक्षा प्रेमी राजा को हुन्? 15 भाषाका ज्ञाता को हुन् त? को हुन्? राम शाह है। ल, राम शाह है, राम शाह, राम शाह, राम शाह। ल, शिक्षा प्रेमी। क्वेसन नम्बर 14, प्राचीन कालमा नेपालको वैदिक शिक्षा भन्नाले कुन शिक्षा प्रणालीलाई बुझिन्छ? कुन शिक्षा प्रणालीलाई बुझिन्छ त? प्राचीन कालमा नेपालको वैदिक शिक्षा भन्नाले कुन शिक्षा प्रणालीलाई बुझिन्छ? गुरुकुल, देवकुल, पितृकुल, माथिका सबै। हिजो पनि यो प्रश्न रहेको थियो। ल भन्नुहोस् त, हिजो पनि छलफल गरेका थियौँ। क्वेसन नम्बर 14 को आन्सर एकदमै फास्ट है साथीहरू, फटाफट कमेन्ट गरिहाल्ने फट। ल, माथिका सबै, गुरुकुल, देवकुल, पितृकुल, माथिका सबै। यो प्रासमा धेरैचोटि सोधिएको प्रश्न यो पनि। कुन पर्छ पर्दैन, कुन मिल्दैन, कुन होइन, कुन प्रकार होइन, कुन हुन् भनेर सोधिरहेको हुन्छ। क्वेसन नम्बर 15, नेपाली भाषालाई राष्ट्रभाषा राजभाषाका रूपमा प्रचलनमा ल्याउने को हुन् त? यो पनि हिजो सोधेको प्रश्न, हिजो छलफल गरेको प्रश्न। को हुन् त? ल, यसको प्रश्नको एन्सर पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह है। क्वेसन नम्बर 16, प्राचीनकालीन शिक्षा पद्धतिमा पैसा लिएर ट्युसन पढाउने कामलाई के भनिन्थ्यो? यो प्रश्न पनि प्रासमा सोधिरहने प्रश्न है। प्रासको तयारी गर्ने साथीहरू, यो प्रश्न इम्पोर्टेन्ट छ, यो पनि सोधिरहन्छ। के भनिन्छ हेर्नुहोस् त, पैसा लिएर ट्युसन पढाउने कामलाई के भनिन्थ्यो प्राचीन कालमा? मृत हुन्छ कि वृत्त हुन्थ्यो? पैसा त भित्र लिने, भित्र लिने हो नि होइन, पैसा त भित्र लिने हो नि, त्यसैले भित्र काट्दिनु भनिन्थ्यो के, भित्र। यसलाई वृत्त भनेको भित्र भनेर, पैसा कसले बाहिर राख्छ र होइन, ट्युसन पढायो पैसा भित्र लियो हो, त्यसैले भित्र काट्दिनु भनिन्छ, सम्झिने के आधार है। पैसा ट्युसन पढायो पैसा चाहिँ भित्र लिने त हो नि, कि बाहिर राखिदिन्छन्? त्यसैले भित्र काट्दिनु भनेर सम्झिने है त, ठिक छ। ल, क्वेसन नम्बर 17, प्राचीनकालीन शिक्षा पद्धति कुन धर्मबाट अनुप्राणित रहेको पाइन्छ? अब झुकिनुहुन्न नि है, के छ जीवन सर, जीवन भनेपछि समथिङ। ल, प्राचीनकालीन शिक्षा पद्धति कुन धर्मबाट अनुप्राणित रहेको पाइन्छ? यो प्रश्न सोधिरहने। कुनबाट त? वैदिक धर्म है, वैदिक धर्मबाट। कुनबाट? वैदिक धर्मबाट अनुप्राणित मानिन्छ। ल, क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 को प्रश्न हेर्नुहोस् त। क्वेसन नम्बर 18, प्राचीनकालीन शिक्षा पद्धतिमा दीक्षान्त कसरी गरिन्थ्यो? दीक्षान्त गर्यो भने होइन, पास भयो भने अब त्यसलाई दीक्षान्त समारोह गरिन्थ्यो। कसरी चाहिँ दीक्षान्त समारोह गरिन्थ्यो? ल, प्राचीनकालमा अष्टकलशले के गरेपछि त स्नान गराई स्नातकोपाधि प्रदान गरेर गरिन्थ्यो है। यसको सही अप्सन उत्तर क। ल फटाफट है, हामी एकदमै चाँडो जाँदैछौँ, धेरै प्रश्न छन् त्यही भएर। क्वेसन नम्बर 19, प्राचीन शिक्षा पद्धतिमा संस्कृत शिक्षाको केन्द्रको रूपमा कुन स्थानलाई मानिन्छ? कुन स्थानलाई? षडानन्द अधिकारी भोजपुर जिल्लाको लामीडाँडा है को कुन ठाउँलाई रे? कति सालमा भन्नुहोस् त? संस्कृत शिक्षाको सुरुवात कहिले भएको थियो? अथवा दिङलाङमा, दिङलाङमा भनिहालेँ है मैले, दिङलामा, भोजपुरको दिङलामा सन् विक्रम सम्वत 1932मा। गुड, विक्रम सम्वत 1932 है, दिङलामा, भोजपुर जिल्लाको षडानन्द अधिकारीले। क्वेसन नम्बर 20, नेपालमा सैनिक शिक्षा र छात्रवृत्ति सुरुवात गर्ने। यो प्रश्न पनि हिजो सोधिएको प्रश्न। ल, यस प्रश्नको एन्सर छात्रवृत्ति र सैनिक शिक्षाको गर्ने भनेको चाहिँ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह। नेपालमा आधुनिक सैनिक शिक्षा सुरुवात गर्ने, यो आधुनिक र सैनिक शिक्षा है, सैनिक शिक्षा र आधुनिक फरक छ। व्यक्ति को हुन् ल भन्नुहोस् त? आधुनिक सैनिक शिक्षा, सैनिक शिक्षाको सुरुवात गर्ने र छात्रवृत्तिको व्यवस्थापन गर्ने यो को भयो त? पृथ्वीनारायण शाह भए। तर आधुनिक सैनिक शिक्षाको व्यवस्थापन गर्ने, सुरुवात गर्ने को हुन् त? क्वेसन नम्बर 21। ल, क्वेसन नम्बर 21 को आन्सर भीमसेन थापा है। भीमसेन थापाले आधुनिक सैनिक शिक्षाको सुरुवात गरेका हुन्। नेपाली भाषालाई राजभाषाको रूपमा प्रयोग गर्ने व्यक्ति भर्खरै जोडेको होइन। ल, फ्याट्ट कमेन्ट गर्नुहोस् त। यसै लगाउने भीमसेन भन्नुभयो। ल ठिक छ। ल, यसको रूपमा नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा प्रयोग गर्ने भनेको त पृथ्वीनारायण शाह नै भयो होइन। ल, क्वेसन नम्बर 23 को कुञ्जबिहारी नाटक रचनाकार को हुन्? यो प्रश्न पनि सोधेको प्रश्न है। कुञ्जबिहारी नाटकका रचनाकार को हुन्? कुञ्जबिहारी नाटकका रचनाकार को हुन्? जयस्थिति मल्ल, सिद्धि नरसिंह मल्ल, जगज्योति मल्ल, अंशु वर्मा। कुञ्जबिहारी। ल, यो मिलेन है साथीहरू, मिलेन। मिलेन। ल हेर्नुहोस् त यसको आन्सर जगज्योति मल्ल है त, जगज्योति मल्ल। के साथीहरूको मिलेको रहेछ, ठिक छ। क्वेसन नम्बर 24। ल, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? यो त बिर्सिनुहुन्न है साथीहरू। सर टिएससीको हो कि प्रासको भन्नुभयो। यो टपिक सबैलाई मिल्छ, यो टपिक सबैलाई मिल्ने हो, प्रासलाई पनि हो, शिक्षा सेवालाई पनि हो है। यसैको अनलाइन टेस्ट तपाईँहरूलाई गराएर यसको फिडब्याक गरिरहेका छौँ। प्रास शिक्षा सेवा दुवैलाई मिल्ने टपिक शिक्षाको इतिहास, शिक्षाको इतिहास, शिक्षाको परिचय र शैक्षिक विकासमा, शैक्षिक विकास अन्तर्गत चाहिँ यो शिक्षाको इतिहासलाई जोडेको छ, त्यही विषयवस्तुमा हामीले जोडिरहेका छौँ है त। ल, यसको चाहिँ अङ्ग्रेजी भन्ने त अब जङ्गबहादुर राणा नै भयो होइन। ल, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात फटाफट है। अब शैक्षिक विकास कसरी भएको थियो, नेपालको शैक्षिक इतिहास के कस्तो छ भन्ने विषयमा हामीलाई आयोगमा पनि सोध्छ, प्रासमा पनि सोध्छ, विनिमय पनि सोध्छ। नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कहिलेदेखि भयो त? ल फ्याट्ट कहिले भयो त? 1910बाट, 1910। ल, दरबार स्कुलको पहिलो प्रधानाध्यापक को हुन्? ल, mister Ross, mister Canning, Rudraraj Pandey, Suryaprasad Upadhyay. को हुन् त? प्र रोस स भन्ने बित्तिकै यो सुपरिवेक्षण हो क्या, सबाट रोस, सबाट सुपरिवेक्षण भनेर यो सुपरिवेक्षक हो भने प्रधानाध्यापक क्यानिङ न ना होइन, यसो सम्झिने। यसको सही अप्सन उत्तर ख है, ख, मिस्टर क्यानिङ। रुद्रराज पाण्डे चाहिँ नेपाली हेडमास्टर पहिलो। ल, नेपाली पहिलो प्रधानाध्यापक, दरबार स्कुलको पहिलो नेपाली प्रधानाध्यापक, पहिलो नेपाली प्रधानाध्यापक को हुन् त? को हुन्? रुद्रराज पाण्डे ग है त, रुद्रराज पाण्डे ग यसको सही अप्सन। क्वेसन नम्बर 30, नेपालमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भयो अरे? हिजो पनि सोधेको प्रश्न हो। शिक्षा विभागको स्थापना कहिले भयो त? 1910मा।
औपचारिक रूपमा शिक्षालाई सुरुवात मानेको हुन्छ होइन। त्यसपछि चाहिँ ठ्याक्कै 5 वर्षपछि 1915मा गएर शिक्षा विभागको स्थापना भएको। कति हो त? 1915 है। ल क्वेसन नम्बर 31, शिक्षा विभागको पहिलो डाइरेक्टर को हुन् त? बबरजङ, निर्पजङ, सूर्यप्रसाद, नन्दराम उप्रेती। शिक्षा विभागको पहिलो डाइरेक्टर 1915मा स्थापना भइसकेपछि पहिलो पटक भएका चाहिँ को हुन् त? बबरजङ राणा है, बबरजङ राणा। ल 32 नम्बर, नारायण हिटी संस्कृत पाठशालाको स्थापना कहिले भयो? 17, 27, 37, 41। नारायण हिटीमा संस्कृत पाठशालाको स्थापना कहिले भयो? क्वेसन नम्बर 32। 90वटा प्रश्न छन् साथीहरू, एकदमै फटाफट जाने हो हामी, फटाफट कमेन्ट गर्नुहोस् है। ल यसको एन्सर धेरैजनाले दुविधा भयो होइन। ल यसको सही अप्सन कति हो त? कति हो? 1927। 1927मा है, 1927मा संस्कृत पाठशालाको स्थापना भएको। 1932मा गएर संस्कृत विद्यालयको अथवा त्यो संस्कृत शिक्षाको सुरुवात मानिने भनेको चाहिँ दिङलाङमा होइन, 1932मा दिङलाङमा, भोजपुरको दिङलाङमा चाहिँ षडानन्द अधिकारीले चाहिँ सुरुवात गरेका हुन् होइन, त्यसैले पनि मानिन्छ केन्द्रको रूपमा। तर संस्कृत पाठशालाको स्थापना नारायणहिटीमा चाहिँ 1927मा नै भएको थियो। क्वेसन नम्बर 33, बाल ब्रह्मचारी षडानन्द अधिकारीले भोजपुर जिल्लाको दिङलाङमा कहिले पाठशाला स्थापना भयो त? ल भर्खरै भने प्रश्न पनि आयो। ल संस्कृत पाठशालाको नारायणहिटीमा संस्कृत पाठशाला स्थापना 1927, अनि त्यसपछिको 5 वर्षपछि 1932मा भोजपुरमा षडानन्द अधिकारीले संस्कृत पाठशालाको स्थापना गरेका हुन् है त। दरबारी स्कुलमा भाइ भारदारहरूका छोराहरूले प्रवेश पाउने व्यवस्था कहिलेदेखि भयो? कहिलेदेखि भयो साथीहरू भन्नुहोस् त? धीर शमशेर हो कि कसले गरेका थिए सायद? धीर शमशेरले होइन, धीर शमशेरले कक्षा 10 सम्म पनि बनाए अनि भाइ भारदारहरूको लागि पनि बनाए। यो ठ्याक्कै 1932मै हो साथीहरू होइन। कहिले हो त? 1932मा, 1932मा नै गरेको हो। सम्झिनुपर्छ यस्ता डेटहरू, तपाईँ मजाले एक दुईचोटि यसो लिङ्क गरेर पढ्ने हो कि यसपछि यो यसपछि यो भनेर लिङ्क गरेर पढ्ने, एक अर्कोसँग लिङ्केज गर्नुभयो भने होइन, समान डेट भएकालाई एकैचोटि यसो बुझ्ने होइन, सरल तरिकाले बुझ्नुभयो भने डेटहरू सरल आउँछन्, त्यस्तो गाह्रो हुँदैन, हुनै पर्ने भन्ने हुँदैन। ल दरबार स्कुललाई माध्यमिक तहसम्म स्तरोन्नति कसले गरेका हुन्? वीर, धीर, चन्द्र, देव। भर्खरै भने मैले, भर्खरै भनेको ल भन्नुहोस् त, धीर, वीर, चन्द्र, देव। एउटा सर्ट डेट यसरी आउँछ इक्जाममा, आयोगमा सोधिरहेको छ सर्ट डेटहरू, आउँदैन होइन, आइरहेको छ इक्जाममा। ल कसले त? धीर शमशेरले है त। धीर शमशेरले त्यो भाइ भारदारहरूलाई पनि प्रवेश पाउने व्यवस्था गरेको र त्यसपछि पहिला 8सम्म थियो होइन, त्यसलाई चाहिँ यो माध्यमिक तहसम्म चाहिँ स्तरोन्नति पनि गरेका हुन्। ल सरकारी स्तरबाट सञ्चालित पहिलो पाठशाला रानी पोखरी पाठशालाको स्थापना कहिले भयो? अब यो रानी पोखरी पाठशाला भन्ने हेर्नुहोस् त, पहिलो भनेको संस्कृत पाठशाला 2027मा भयो, अनि त्यसपछि दिङलाङमा भयो 1932मा, अनि रानी पोखरी पाठशालाको पनि स्थापना भयो सरकारी स्तरबाट पहिलो पाठशालाको रूपमा। अब 32 पछि नै भएको होला पक्का पक्कै होइन, 32 पछि नै भएको होला। त्यसो भए यसको एन्सर 1934 है त, 1934। ल क्वेसन नम्बर 37, पहिलो पाठशाला रानी पोखरी पाठशालाको स्थापना कहिले भयो त? कसले गरेका हुन्? सरी, कसले गरेका हुन्? भीमसेन थापा, जयपृथ्वी बहादुर सिंह, रणदीप सिंह, जङ्गबहादुर राणा। गराएका हुन् त? कसले गराएका हुन्? कसले हुन्? ल धेरैजनाको आन्सर सी आएको छ, रणदीप, एकदमै बेस्ट, रणदीप सिंहले स्थापना गर्न लगाएका है त। ल क्वेसन नम्बर 38 को प्रश्न, क्वेसन नम्बर 38 मा, क्वेसन नम्बर 38। ल, विक्रम सम्वत 1934 मा स्थापित पहिलो सरकारी पाठशाला रानी पोखरी पाठशालाको सम्बन्धन कुन विश्वविद्यालयसँग थियो? पटना, कलकत्ता, वाराणसी, वाराणसी संस्कृत विश्वविद्यालय, काशी हिन्दू विश्वविद्यालय। कोसँग थियो त? ल, यसको एन्सर धेरैजनाले मिलाउनु भएन। यसको सही अप्सन उत्तर ग, वाराणसी संस्कृत विश्वविद्यालय, संस्कृत विश्वविद्यालयसँग थियो। क्वेसन नम्बर 39, ऱ्यापिड क्वेसन है, ऱ्यापिड क्वेसन। ल, क्वेसन नम्बर 39, धनकुटामा शास्त्र विधान नामक पुस्तकालयको स्थापना कहिले भयो? शास्त्र विधान नै हुन सक्छ, शास्त्र नै हो। शास्त्र विधान नामक पुस्तकालयको स्थापना कहिले भयो भन्ने छ। ल, यसलाई पनि यसो आउँछ भने क्लिक गर्नुहोस्। ल, साथीहरूले क भन्नुभएको छ, ग भन्नुभएको छ। ल, यसको एन्सर चाहिँ 1941 मा रहेछ है, त्यति इम्पोर्टेन्ट छैन यो। ल, क्वेसन नम्बर 40 को प्रश्न, यो भेरी इम्पोर्टेन्ट क्वेसन, यो प्रायसमा बिनीमा आयोगमा सोध्न सक्ने भेरी इम्पोर्टेन्ट। दरबार हाई स्कुलमा सर्वसाधारणका लागि खुल्ला गरी कहिले गरियो? खुल्ला कहिले गरियो त सर्वसाधारणका लागि? 27, 32, 41, 42। यसमा रहेका सबै डेटहरूलाई लिङ्क गरेर एकअर्कासँग मिलाएर पढ्नु पर्यो हैन। 1910 मा स्थापना, 1915 मा राष्ट्रिय के अरे शिक्षा विभागको स्थापना हैन, 27 मा गएर संस्कृत पाठशाला स्थापना नारायणीमा हैन, त्यसपछि 32 मा गएर के भयो? सर्वसाधारणलाई पनि भयो हैन, के होइन भाइ भारदारलाई पनि भयो, र के अरे दिङलाङमा संस्कृत पाठशाला स्थापना भयो। 1942 मा आएर सर्वसाधारणका लागि खुल्ला गरियो है त। 1942 मा को थिए त्यति बेला? को थिए भन्नुहोस् त? कसको पालामा भयो? ल भन्नुहोस्, कसले थालनी गरेका हुन्? कुन प्रधानमन्त्री थिए? वीरदेव चन्द्र भीम हैन। राणाहरूले हैन आफ्ना छोराछोरी भाइ बहादुरलाई पढाउने कुरा सर्वसाधारणलाई पनि प्रवेशको लागि गराउनु भनेको त चुनौती कुरा हो, सामान्य कुरा हो र? सामान्य कुरा हो कि यो सामान्य कुरा हो कि खत्रै हो? खत्रै हो नि त्यो त। जो पाए त्यसले कहाँ गर्न सक्छन् र हैन? जो पाए त्यसले गर्न सक्छन् त? सक्दैन नि हैन। हो, त्यो त कस्तो हुनुपर्छ? त्यो मान्छे कस्तो हुनुपर्छ अरे? वीरै हुनुपर्छ नि हैन, वीरै हुनुपर्छ। त्यसरी सम्झिनुहोस्, वीर शमशेर हुन्। ल, क्वेसन नम्बर 42, स्कुल गोसराको स्थापना कहिले भयो? स्कुल गोसराको स्थापना कहिले भयो? 37, 42, 52, 57। 42 पछि नै होला भन्ने क्लियर बुझिसक्नुभयो होला तपाईँले। यसो टिक लगाउनुहोस् त। ल, क्वेसन नम्बर 42 को सही अप्सन उत्तर ग 1952 है। ल, क्वेसन नम्बर 43 मा भेरी इम्पोर्टेन्ट प्रश्न, प्राथमिक शिक्षा व्यापक गराउने घोषणा गरी उपत्यकामा 57, उपत्यका बाहिर चाहिँ 100वटा भाषा पाठशाला स्थापना गर्ने प्रधानमन्त्री को हुन्? जसलाई शिक्षालाई सर्वव्यापी बनाउने, प्राथमिक शिक्षालाई सर्वव्यापी बनाउने, व्यापक रूपमा लिने भन्ने उद्देश्यका साथ उपत्यकामा 57, उपत्यका बाहिर चाहिँ 100वटा भाषा पाठशाला स्थापना गरे। यिनले वीर रहेछन् कि देव रहेछन् कि चन्द्र रहेछन् कि पद्म रहेछन्? ल भन्नुहोस् त, को हुन् त? जसलाई शिक्षाका पिता भनेर भनिन्छ। शिक्षाका कि स्कुलका? शिक्षाका। ए देव शमशेर हुन्। ल, उपत्यकामा 57वटा र उपत्यका बाहिर चाहिँ 100वटा पाठशाला स्थापना कहिले भयो त? कहिले भयो होला? च्याट अफ भन्नुभएको छ, केही फरक परेन। म र साथीहरू सर च्याट अफ गर्नुभयो भने त साथीहरू यसको म्यासेजै थाहा हुन्न भन्नुहुन्छ। ठिकै छ, केही भएन, तपाईँले पर्सनली गर्न सक्नुहुन्छ है, एभ्रिवान गर्न पनि सक्नुहुन्छ केही।
ल, यसको सही अप्सन 1957 है। ल, क्वेसन नम्बर 45 पपुलर प्रश्न, अक्षराङ्क शिक्षा नामक पुस्तकका लेखक को हुन्? हिजो अस्ति पनि हामीले छलफल गरेकै प्रश्न हो। ल, क्वेसन नम्बर 45 को हुन् त? आफूमा कन्फर्म हुनुहोस्, आफ्नो एन्सर लेख्ने हो, अरूको एन्सर हेरेर लेखेर भन, आफूमा कन्फर्म भएर लेख्ने हो एन्सरको कुरो। ल, यसको सही अप्सन जयपृथ्वी बहादुर सिंह, बझाङ्गी राजा होइन, दोस्रो गौतम बुद्ध पनि हुन् कि होइनन्? हो कि होइनन्? हुन् भन्नुभयो। ल ठिक छ। ल, क्वेसन नम्बर 46, कुन वितरण गरेको थियो त? देव शमशेरले शिक्षालाई सर्वव्यापी बनाउने होइन, सर्वव्यापी प्राथमिक शिक्षालाई सर्वव्यापी बनाउने, 57 के अरे 157 वटा पाठशाला खोलेर होइन त्यो गराउने भनेर सिलोट सहित एउटा निःशुल्क पुस्तक पनि वितरण गरेका थिए। त्यो पुस्तक कुन हो जसले चाहिँ जयपृथ्वी बहादुर सिंहले लेखेका थिए? कुन हो त? अक्षराङ्क शिक्षा भनेर है। अक्षराङ्क माला होइन है साथीहरू, अक्षराङ्क शिक्षा हो, अक्षराङ्क शिक्षा। ठिक छ। ल, क्वेसन नम्बर 47, महिला शिक्षाको सुरुवात कहिलेदेखि भयो? 42, 45, 47, 58। कहिलेदेखि भयो त महिला शिक्षाको सुरुवात? ल फटाफट है साथीहरू, अझै धेरै प्रश्न छन्, 15 अझै धेरै छन् है प्रश्नहरू। हामी यो युनिट टेस्टको फिडब्याक सेसन अन्तर्गत छौँ। करिब करिब धेरैजनाले इक्जाम पनि दिइसक्नु भएको छ, दिइदिनुहुन्छ होला। ल, यसको सही अप्सन कहिले भयो? महिला शिक्षाको सुरुवात 1945, 1945मा। ए ल ठिक छ, एकदम मिलाउनु भएको छ। ल, कसको पालामा भएको थियो त? वीरदेव चन्द्र पद्म। कसको पालामा भएको थियो? वीरदेव चन्द्र पद्म। महिला शिक्षाको सुरुवात मान्छे वीरै हुने होइन, सर्वसाधारणलाई पनि प्रवेश गराए, महिला शिक्षाको सुरुवात पनि गराए, वीरै हुन्। जयपृथ्वी बहादुर सिंहले लेखेका पुस्तकहरू कुन होइन भनेको छ। यसरी यो प्रश्न सोधिसकेको छ आयोगले है, कुन होइन भनेको छ। बालबोध, श्रेष्ठबोध, भूगोल विद्या, महेन्द्रमाला। कुन होइन त? 4-5 वटा मैले हिजो छलफल गराएको थिएँ तपाईँहरूलाई। महेन्द्रमाला होइन नि त? साँच्चै हो, धेरै महेन्द्रमाला छ त। ल ठिक छ, महेन्द्रमाला होइन है त। क्वेसन नम्बर 50, केटाकेटी पढाउनको लागि खोलिएको किताब तर्जुमा अड्डाको स्थापना कहिले भएको थियो? किताब तर्जुमा अड्डाको स्थापना कहिले भएको थियो? 42, 45, 57, 1960। यो यति यी डेटहरू त्यति इम्पोर्टेन्ट त होइन नि यिनीहरू होइन, इम्पोर्टेन्ट त्यति होइन, तैपनि यसो हेर्नुहोस् त। ल, यसको सही अप्सन 1960 है, 1960मा भएको थियो। ल, क्वेसन नम्बर 51, यो जयपृथ्वीबहादुर सिंह सम्बन्धी प्रश्नहरू धेरैचोटि सोधिरहेको छ। जयपृथ्वीबहादुर सिंहले सत्यवती पाठशाला यिनले स्थापना गरेका हुन्। हेर्नुहोस्, सत्यवती पाठशालाको स्थापना कहिले गरे त? 57, 60, 62, 63। कतिमा गरे? जयपृथ्वीबहादुर सिंहले सत्यवती पाठशालाको स्थापना कहिले गरे त? ल, यस प्रश्नको आन्सर कति हो? 1963मा है, 1963मा। ल, मैले यो डेटहरू लिन है साथीहरू, धेरै क्वेसनहरू छ, 15 मिनटमा भ्याउनुपर्छ, अनि धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट डेटहरू यहाँ छलफल गराउँछु। ल, यो क्वेसन नम्बर 44 को हेर्नुहोस् त। ल, ए यसको आन्सरै देखिसक्यो है।
यो गोर्खा भाषा प्रकाशन समितिको नाम नेपाली भाषा प्रकाशन कहिले रह्यो भनेर आउन सक्छ, 1989मा। के डेटहरू तपाईँले यसो हेर्नु होला, पछि चाहिँ सिस्टम अन गरिदिइहाल्छु। यो इम्पोर्टेन्ट छ है। यो उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुलको रूपमा चन्द्र मिडल स्कुलको स्थापना कहाँ भएको थियो त? उपत्यका बाहिरको पहिलो के त अङ्ग्रेजी स्कुलको स्थापना कहाँ भएको थियो त? बारा, बाजुरा, सिरा, सप्तरी। कहाँ भएको थियो भने ल धेरैले मिलाउनु भएको छ, यसको सही अप्सन सिराहा जिल्लामा भएको थियो है। सिराहामा चन्द्र मिडल स्कुलको स्थापना भएको थियो, उपत्यका बाहिर पहिलो। ल, पशुपति प्रेसबाट प्रकाशित पहिलो पुस्तक कुन हो? यो महत्त्वपूर्ण हेरौँ है त, प्रश्न धेरै छन्। 57, पशुपति प्रेसबाट प्रकाशित पहिलो पुस्तक कुन हो? थाक्नुभयो क्या साथीहरू? च्याट गर्न, कमेन्टमा लेख्न थाक्नुभयो जस्तो लाग्यो। धेरै प्रश्न कति गरिराख्ने हो, त्यस्तो नसोच्नुहोस् है, फटाफट कमेन्ट गरिराख्नुहोस्। जबसम्म कमेन्ट गरिँदैन तबसम्म हाम्रो माइन्ड नै एक्टिभ हुँदैन। ल, पशुपति प्रेसबाट प्रकाशित पहिलो पुस्तक कुन हो त? गोर्खा भाषा हो कि गोर्खा शिक्षा हो? ल, अक्षराङ्क हो र गोर्खा भाषा है, गोर्खा भाषा पहिलो पुस्तकको नाम गोर्खा भाषा, गोर्खा भाषा हो। क्वेसन नम्बर 58, त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भयो ल? अस्ति यसको बारेमा पनि छलफल गरेका हौँ। ल, सम्झिनु भएको छ कि बिर्सिनु भयो? भाद्र 25 कि 27 कि 29 कि कहिले हो? कहिले हो त? 1975 भाद्र 27 गते है, भाद्र 27 गते 1975। ल, मैले अरू प्रश्न हिजो हेरिसकेको प्रश्न हो त्यो। ल, यो पनि हिजो हेरिसकेको प्रश्न, यसो कमेन्ट गर्नुहोस् त। ल, पहिला त्रिभुवन चन्द्र कलेज थियो, पछि गएर त्रिचन्द्र कलेजको रूपमा नामाकरण भयो। कहिले भयो त? कहिले भयो? 1980मा है, 1980मा पछि चाहिँ नामाकरण गरिएको। ल, क्वेसन नम्बर 42 को हेर्नुहोस् त, यो पनि अस्ति छलफल गरेको जस्तो लाग्यो। श्रेष्ठ पाठशालामा चार पासे अन्तर्गत पछि थपिएको विषय कुन हो? चार पासे अन्तर्गत पछि थप गरेको विषय कुन हो? पहिला दुई पासे तिन पासे गएर चार पासे होइन? ल हेर्नुहोस् त कुन हो? लेखा र श्रेष्ठ पछि तिन पासेमा हिसाब थपियो, चार पासेमा कुन थपियो? औँठा थपियो है। यसको सही अप्सन ग, यसको एन्सर घ, घ साथीहरू। ल ल, यो प्रश्न पनि एकचोटि सोधिएको हेर्नुहोस्। जुद्ध शमशेरको पालामा छ पासेलाई के भनिन्थ्यो भनेर। निजामती प्रथमा, निजामती द्वितीय, निजामती तृतीय, माथिका सबै। हाम्रो नेपालको शिक्षाको इतिहास अथवा नेपालको इतिहासबाट पनि सोधिरहेको हुन्छ, जेकेबाट पनि सोध्छ यी प्रश्नहरू। जुद्ध शमशेरको पालामा छ पासेलाई के भनिन्थ्यो? छ पासे। नेपाली र साहित्य पनि थियो है। लक्ष्मण बिन्दास लुकी लुकी पढ्ने हो भनेर जोइन गर्नु पर्यो सर, अब लाईसेन्स त पास भयो हजुरको क्लास लिएर भन्नुभयो। ल जोइन गरिहाल्नुहोस् है, ल जोइन गरिहाल्नुहोस्। अब यो केही एक दुई दिन हो हामी लाइभमा जोडिने। लुकी लुकी क्लास त स्पेसल क्लास भइरहेको छ, बधाई छ सर्वप्रथम है लक्ष्मण सरलाई। अब आयोगमा पनि मेहनत गर्नु पर्यो। अब लाईसेन्स त कडाइ नै भयो, हेर्नुहोस् है, लाईसेन्स कडाइ नै हो, कडाइ नै रिजल्ट आयो। त्योभन्दा पनि कडा फेरि शिक्षा सेवाको हुन्छ होइन, तपाईँको नेगेटिभ मार्क्स पनि छ होइन, त्यसैले चाहिँ जिके छ, अझै व्यापक छ। मेहनत जसले शिक्षक सेवा लाइसेन्समा गएर जसले नाम निकाल्नु भएको छ मेहनत गरेर निकाल्नु भएको छ होइन, अब आयोगमा पनि अब राम्रो मेहनत गर्नु पर्यो, समयमा जोडिनु पर्यो, त्यसैले नाम निस्किन सम्भव गाह्रो छैन है। ल यसको सही अप्सन निजामती प्रथमा भनिन्छ है। छपासेलाई युद्ध शमशेरको पालामा निजामती प्रथमा भनेर भनिन्थ्यो। ल यो 11 पासेलाई द्वितीय हो, यो मैले गरेन। ल क्वेसन नम्बर 67 को के इम्पोर्टेन्ट क्वेसन हेरौँ है, प्रश्न धेरै, त्यसैले के इम्पोर्टेन्ट क्वेसन हेरौँ। ल भर्ना धेरैजना भइसक्नु भएको छ हामीसँग, करिब करिब 130 जना जति हुनुहुन्छ होइन। भर्ना भएका साथीहरू जोडिनु भएको छ धेरैजना। चाँडो जोडेर क्लास मजाले कन्टिन्यू इक्जामसम्म लिनुहोस्, पढ्नुहोस्, मेहनत गर्नुहोस्। दरबार स्कुललाई पहिलो पटक नेपाली प्रधानाध्यापकको रूपमा रुद्रराज पाण्डे कहिले नियुक्ति भयो त? 1910मा चाहिँ स्थापना भएको, ठिक 72 वर्षपछि, 72 वर्ष भनेको 1982मा नेपाली हेडमास्टर नियुक्ति भए है त, 1982मा है, 72 वर्षपछि, 72 वर्षपछि चाहिँ नियुक्ति भएका। प्रधानमन्त्री जुद्ध शमशेर कृषि स्कुलको स्थापना, कृषि स्कुलको स्थापना कहिले भयो त? ल यसको सही अप्सन चाहिँ 1989मा है त। ल नेपालका प्रथम शिक्षा मन्त्री के महत्त्वपूर्ण हेरौँ है। नेपालका प्रथम शिक्षा मन्त्री को हुन्? बबरजङ, नृपजङ, सूर्यप्रसाद, नन्दराम उप्रेती। पहिलो शिक्षा मन्त्री को हुन् त साथीहरू कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 72 को सही अप्सन बबरजङ राणा है। को हुन् त? बबर कि नृप? नृप होला नि साथीहरू, नृप हो, नृप है, नृप, नृप भन्ने नृप, बबरजङ त होइन नि। को हुन् बबरजङ? थाहा छ नि होइन? थाहा छ नि बबर को हुन्, भर्खरै पढेको होइन र। ल क्वेसन नम्बर 73, नेपालमा एसएलसी बोर्डको स्थापना। ल यो प्रश्न पनि हामीले जोडेका थियौँ। एसएलसी बोर्डको स्थापना कहिले भयो त? 2003बाट पूरक सुरुवात, 2023बाट बन्द, 2057बाट पूरक फेरि सञ्चालनमा ल्याएको थिएँ होइन। ल यसको सही अप्सन हो ए दुईटा सेम भयो कि के हो? होइन, ए ठिक छ, ठिक छ है। एउटा असोज एउटा कार्तिक हो नि त होइन। कार्तिक 16 गते है, असोज के अरे कार्तिक 16 गते, 1990 कार्तिक 16 गते। बी होइन है। 1910मा हेर्नुहोस् त, 1910मा चाहिँ तपाईँको असोज समथिङ कहिले 27 गते कति गते दरबार हाई स्कुलको स्थापना भएको होइन। 42मा 32मा गएर माध्यमिक स्तरोन्नति गरेको, अनि 1910मा नै एसएलसी बोर्डको स्थापना भयो होला त, नहुने कुरो है। कहिले हो त? 1990मा हो, 1990 कार्तिक 16 गते है। ल कतिजना सदस्यहरू थिए यसरी, कतिवटा हाई स्कुलहरू थिए त्यति बेला? एसएलसी बोर्डको स्थापना हुँदा कतिवटा हाई स्कुलहरू थिए? 2वटा, 11वटा, 12वटा, 21वटा, कतिवटा थिए त? पटना र दरबार हाई स्कुल दुईटा मात्र, दुईवटा मात्र है, दुईवटा मात्रै थिए। ल एसएलसी बोर्डको स्थापना हुँदा नेपालका हाई स्कुल को को थिए? ल भर्खरै भने है, भर्खरै भने, ल फ्याट्टै मिलाउनुहोस् त, ल भर्खरै भनिहालेँ। कुन रे? दरबार र पटना, पाटन, पाटन है, पटना होइन, पटना त विश्वविद्यालय हो, पाटन, पाटन हाई स्कुल र दरबार स्कुल चाहिँ थिए। ल कतिजना यो दरबार स्कुलबाट कतिजना थिए रे? 17 कि 7, कतिजना रे? 27 कतिजना हो भन्नुहोस् त? दरबार हाई स्कुलबाट कतिजना? एसएलसीमा सहभागी, पहिलो एसएलसीमा सहभागी कतिजना त? 27 जना है त। अनि पाटनबाट 7 जना है, पाटनबाट 7 जना।
पाटनबाट 7 जना, दरबारबाट 27 जना, अनि आवेदन भरेका जम्मा 34 जना भयो होइन। अनि लिन है साथीहरू 34 जना। अनि पास भएका कतिजना ल भन्नुहोस् त? पास चाहिँ कतिजना भयो? 34 जना हुन्, एकजना अनुपस्थिति है। पास कतिजना हेर्नु त, सबै क्वेसन छन् होइन, सबै विषयवस्तुको ए टु जेड क्वेसनहरू चाहिँ हामीलाई सोध्न सक्ने करिब करिब 90वटा प्रश्न, 90 100वटा कतिवटा प्रश्न छन् होइन। तपाईँहरूलाई मजाले अभ्यास गर्दै गर्दा सबै कण्ठस्थ हुन्छ। पास भएका 19 जना है, 19 जना पास भएका, 10 जना द्वितीय, 9 जना तृतीय हो कि होइन। ल उत्तीर्ण भएका, ल यो भयो। अनि मैले अर्को क्वेसन लिएँ है त। ल पूर्णाङ्क कति थियो? पूर्णाङ्क कति थियो 1990मा एसएलसी को परीक्षाको पूर्णाङ्क, जम्मा पूर्णाङ्क कति थियो त? ल जम्मा पूर्णाङ्क कति थियो ल साथीहरू? Question number 84, question number 84 को आन्सर कमेन्ट गर्नुहोस्। फेसबुकमा रमाइलो गर्नुभएको साथीहरूले। हो, लुकी लुकी पढ्ने साथीहरू एडमिसन अहिलेदेखि गरिहाल्नुहोस्, मजाले लुकी लुकी पढ्नुहोस् है। ल केही समयपछि प्रावि दोस्रो पत्रको पनि परीक्षाको नतिजा आउँदैछ। गत वर्ष योभन्दा पहिलो लटमा हामीले चाहिँ करिब 72 जना सिफारिस हुनुभएको प्रावि दोस्रो पत्रमा होइन, शिक्षक सेवा आयोगमा नै सिफारिस 72 जना हुनुभएको थियो। वैश्य एकाडेमीमा अध्ययन गरेर है 90 जना 72 जना सिफारिस हुनुभएको थियो। र अब यो अब फेरि प्राविको रिजल्ट आउँदैछ, कतिजना पास हुनुहुन्छ। त्यसपछिको लट भनेको तपाईँको हो है, तपाईँहरू हो। ल यसको सही अप्सन हो 800 है, 800 पूर्णाङ्क 800 थियो। र एसएलसी बोर्डका प्रथम परीक्षा नियन्त्रक को थिए? अब यो कहिलेकाहीँ यसमा हल्का दुविधा पनि छ होइन, कुनैमा कुनै लेखेको, कुनैमा कुनै लेखेको छ। ल यसको हेर्नुहोस् त, मेरो दादा पनि हो सर भन्नुभयो, ल ठिक छ। अब हजुरले पनि निकाल्नु पर्यो, हजुरले पनि निकालेर सफल हुनु पर्यो। निर्माणता गर्छु। ल एसएलसी बोर्डको प्रथम परीक्षा नियन्त्रक को हुन्? बगरजङ, निर्पजङ, सूर्यप्रसाद उपाध्याय, हरिमणि आचार्य। को हुन् त? सूर्यप्रसाद उपाध्याय हुन् कि हरिमणि? हरिमणि है, हरिमणि आचार्य, हरिमणि। यो मैले लिएन, यो शिक्षा सम्बन्धी पहिलो पनि लिएन। ल मैले फेरि यसलाई सोधेँ तपाईँहरूलाई। क्वेसन नम्बर 89 हेर्नुहोस् त, पहिलो निजी विद्यालय कुन हो? Darbar high school, Patan, Chandra middle, Juddha Dahe. कुन हो भन्नुहोस् त पहिलो निजी विद्यालय? नन्दराम पनि मैले अघि नै भने होइन, त्यस हरिमणि आचार्य र नन्दराम उप्रेतीमा चाहिँ कुनै कुनैमा त्यसमा झुक्किने छ होइन, एकदमै दुविधा छ यो शैक्षिक इतिहासमा पनि विभिन्न इतिहासका प्रतिवेदनमा विभिन्न लेखेका छन्। अब हामी त्यति बेला थिएनौँ, हेर्नुहोस् अरू लेखेकै पढ्ने हो होइन, कसैले कति लेखेका छन्, कसैले कति लेखेका छन्। तपाईँले हेर्नुभयो भने नेपालको शिक्षाको इतिहासको विभिन्न प्रतिवेदनमा उल्लेख गर्दा पनि हेर्दा पनि कुनैमा कुनै कुनै न कुनै छ। अब सबै नेपालको आधारिक डकुमेन्टमा पनि त्यस्ता छन्। अब के भन्ने है, अब कहिलेकाहीँ अब अप्सनमा कुन आयो त्यही अनुसारले हेर्नु होला। ल पहिलो निजी विद्यालय कुन हो? दरबार हो र? पक्कै हो? दरबारलाई पहिलो निजी विद्यालय मान्ने हो त? होइन होला। जुद्धदय पब्लिक स्कुल है, Juddhodaya public school high school. Chandra middle पहिलो बाहिरी स्थापना भएको होइन, उपत्यका बाहिर स्थापना भएको पहिलो अङ्ग्रेजी विद्यालय चन्द्र मिडिल भयो। पाटन र दरबार स्कुल भइहाल्यो होइन। जुद्धदय पब्लिक हाई स्कुल चाहिँ पहिलो निजी विद्यालय हो। कहाँ खुलेको थियो त यो जुद्धदय पब्लिक स्कुल चाहिँ कहाँ? Chandra middle school Siraha. Juddhodaya public high school कहाँ त? कहाँ हो? विराटनगर हो कि बारा हो? विराटनगर हो त? विराटनगर कि बारा? बारा हुनुपर्ने हो। हेर्नुहोस् त, ए विराटनगर है, विराटनगर है, विराटनगर रहेछ, विराटनगर, विराटनगर, विराटनगरमा है त। 12मा पनि के के थियो? ल, शिक्षा सम्बन्धी पहिलो इश्तिहार कहिले घोषणा गरियो? शिक्षा सम्बन्धीको पहिलो औपचारिक दस्तावेजको रूपमा लिने होइन, पहिलो नियमावलीको रूपमा लिने शिक्षा सम्बन्धी पहिलो इश्तिहार कहिले घोषणा भएको थियो? 95, 95, 96, 96, 96 त पक्कै हो। जेठ 8 हो कि माघ 8 हो त्यो कन्फ्युज नगर्नुहोस् त। 96 त पक्कै हो होइन, शिक्षाको इश्तिहार 1996 पक्कै हो। माघ 8 हो कि जेठ 8 हो? ल कन्फर्म गर्नुहोस्। यसको सही अप्सन माघ होला कि जेठ होला? माघ है त, माघमा माघ। ल क्वेसन नम्बर 92, 92। शिक्षा सम्बन्धी इश्तिहारको कति दफा रहेका छन्? कतिवटा दफा? मैले अस्ति छलफल गराएको थिएँ तपाईँलाई। कतिवटा दफा रहेका छन् त? ल क्वेसन नम्बर 92 को है, 92 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस्। नेक्स्ट क्लास अहिले जिके क्लास एकछिनपछि हुन्छ, एकैछिन है, 5 मिनटमा हामी सिद्ध्याउनेछौँ। ल दफा कति थियो? 42वटा होइन, 42वटा दफा। ल शिक्षाको इश्तिहारमा यो संरचना, विद्यालय शिक्षाको संरचना कुन हो त? विद्यालय शिक्षाको संरचना कुन हो? विद्यालय शिक्षाको संरचना कुन त? 3 4 3, 3 4 3 है, 3 4 3 4 3। पहिलोचोटि विद्यालय सञ्चालन समिति गर्ने दस्तावेज कुन हो? यो पनि तपाईँलाई जानकारी गराइसकेको छु मैले। पहिलोचोटि विद्यालय सञ्चालक समितिको पनि व्यवस्था गर्ने भन्ने शैक्षिक दस्तावेज कुनले भनेको हो त? कुनले हो? कसले हो? मैले हो भन्नु होला फेरि। शिक्षाको इश्तिहार 1996 है। उत्तर कले साथी। ल 1996सँग सम्बन्धित रहेर कुन मिल्छ अथवा मिल्दैन, कुन विशेषता हो? कुन विशेषता हो हेर्नुहोस् त, शिक्षाको इश्तिहारको विशेषता कुन हो? कुन होला? शिक्षा विभागबाट स्वीकृति पाठ्यपुस्तक मात्र पढाउने भन्ने नीति ल्याएको हेर्नुहोस् है। अनि 20% गरिबलाई निःशुल्क छात्रवृत्ति निःशुल्क पढाउनु पर्ने, वर्षको 2 पटक परीक्षा लिनुपर्ने, 80% हाजिर हुनुपर्ने, माथिका सबै। यसको सही अप्सन माथिका सबै। ल क्वेसन नम्बर 96, ल 97 मा जाऊँ। क्वेसन नम्बर 97, विद्यालय निरीक्षणको सुरुवात कहिलेदेखि भयो? भेरी इम्पोर्टेन्ट छ है। विद्यालय निरीक्षणको सुरुवात बिनीमा सोधिरहेको प्रश्न हो यो, बिनी प्रासमा 1900 कति हो त? अस्ति पनि हामीले छलफल गऱ्यौँ यसको बारेमा। निरीक्षण इन्सपेक्टर अफ स्कुलको स्थापना भएको थियो होइन। ल यसको सही अप्सन चाहिँ विद्यालय निरीक्षणको सुरुवात भनेको चाहिँ 1998 होइन र? घ है। ल यसको सही अप्सन घ। अब एक दुईटा प्रश्न छन्। ल सूर्यप्रसाद उपाध्याय र अन्तिम प्रश्न। ल पहिलो इन्सपेक्टर अफ स्कुलको रूपमा कसलाई चिनिन्छ? पहिलो इन्सपेक्टर अफ स्कुलको रूपमा कसलाई चिनिन्छ? बबरजङ, निर्परजङ, सूर्यप्रसाद, हरिमणि। लास्ट प्रश्न, लास्ट प्रश्न, कसलाई मानिन्छ त, कसलाई चिनिन्छ? बबरजङ हो र? त्यो त शिक्षा विभागका पहिला डाइरेक्टर हुन्। 1998मा स्थापना भयो इन्सपेक्टर स्कुल होइन, निरीक्षणको सुरुवात पनि गरियो विद्यालय निरीक्षकको निरीक्षणको।
को हुन् त? सूर्यप्रसाद उपाध्याय हुन्। ठिक छ, सूर्यप्रसाद उपाध्याय। ल, आजका प्रश्न यति नै हुन्। करिब करिब यहाँ 100 नम्बर भन्यो भने 90वटा प्रश्न छन्। 90वटा प्रश्नहरू तपाईँले यो प्रासमा धेरै महत्त्वपूर्ण शिक्षा सेवा पनि सोधिरहेको हुन्छ। यसबाट नेपालको शैक्षिक इतिहास, शैक्षिक विकासबाट सोधिरहन्छ र प्लस तपाईँको शिक्षक के अरे जीकेबाट पनि, नेपालको इतिहासबाट पनि सोधिरहेको हुन्छ। भेरी इम्पोर्टेन्ट प्रश्न छन्। तपाईँलाई म सिस्टममा राखिदिन्छु, मजाले प्र्याक्टिस गर्नुहोस्, आन्सर हेर्नुहोस्, चेक गर्नुहोस्। ठिक छ। ल, आज हामीले यो लाइभ क्लासलाई यति नै गऱ्यौँ र हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ है, हाम्रो अब स्पेसली क्लास दोस्रो सेसन अगाडि बढ्दैछ र जतिजना तपाईँहरू फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ होइन, तपाईँहरू नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ, प्रासको क्लास भन्नुभएको छ, प्रासको क्लास केही दिनमा कन्फर्म हुन्छ है, सुरु हुन्छ, कन्फर्म होइन सुरु नै हुन्छ, नआत्तिनुहोस्। प्रासको शिक्षा खण्ड हुने एकदमै स्पेसल तरिकाले हुन्छ, विशेष गरी कोसिस प्रदेशको लागि। यो नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोस्। जतिजना फेसबुक पेजमा जोडिनु भएको छ, शिक्षक सेवाको तयारी, नियमित तयारी, निरन्तर रूपमा परीक्षासम्म निरन्तर रूपमा तयारी गर्ने साथीहरूको लागि चाहिँ तपाईँहरू जोडिनु होला। धेरैजनाले मिलाउनु भएको रहेछ, 3वटा मात्र गलत भएछ भन्नुभयो, 60वटा मिले, 55वटा मिले भन्नुभयो। ल, जतिजना फेसबुक पेजमा जोडिनु भएको छ होइन, चाँडो एडमिसन गर्नुहोस् होइन। पढ्ने र पढ्ने कुरामा चाहिँ तपाईँले है इक्जाम खुल्दैछ, विज्ञान खुल्दैछ अनि पढाउन भनेर सोच्ने होइन के, सोच्ने होइन। त्यसरी चाहिँ पढाइ हुँदैन, त्यसरी पढाइ कहिल्यै हुँदैन। नियमित रूपमा होइन, थोरै पढे पनि हामी बिस्तारै तपाईँलाई पढाउँदै जान्छौँ, त्यसमा समस्या भएन, खुल्न बाँकी नै छ तर पढाउँदै जान्छौँ। तपाईँलाई जति पढेको छ त्यसलाई कम्प्लिट गर्दै अगाडि पढ्दै रिभिजन इक्जामसम्म, प्राविधिक इक्जामसम्म 3 पटक करिब करिब कोर्स रिभिजन हुन्छ, कम्प्लिट हुन्छ। मजाले पढ्दै जाने होइन, प्रास पढ्दै जाने, प्रासलाई पनि इक्जाम दिँदै जाने, आयोगलाई पनि हुन्छ, प्रासलाई पनि हुन्छ, शिक्षा सेवाको आयोगको लागि मजाले क्लास भइरहेको छ। तपाईँहरू जोडिन सक्नुहुन्छ। यो नम्बरमा वाट्सएप मेसेज गर्नु होला है त। यति नै जानकारी गराएँ। अब हाम्रो जीके सेसन हुनेछ, हामी लाइभ फेसबुक लाइभबाट बन्द हुनेछौँ है त। ल, र हाम्रो स्पेसल क्लासमा जोडिनु भएका साथीहरू जतिजना हुनुहुन्छ, लगभग हामीसँग 70-80 जना हुनुहुन्छ, रेगुलर जोडिनु होला। जीके क्लासको लागि सर जोडिसक्नु भएको छ, एकैछिन वेट गर्नुहोस्। एकैछिन वेट गर्नुहोस् है। यो इक्जाम लिङ्क म सिस्टममा राखिदिन्छु, मजाले प्र्याक्टिस गर्नुहोस्, जति पटक पनि प्र्याक्टिस गर्न मिल्छ। फी कति हो सर भन्नुभएको छ, फिसको बारेमा वाट्सएपमा मेसेज गर्नु, सबै जानकारी हुन्छ। हुन्छ, हामीसँग सर जोडिसक्नु भएको छ, सरले कन्टिन्यू गर्नुहुन्छ। हाम्रो यो नेपालको आर्थिक विकासमा धेरै विषयवस्तु छ होइन, एकदमै गाह्रो टपिक सरलाई परेको छ, त्यसमा नआत्तिनु होला है। सरलाई एकदमै भौतिक रूपमा पनि, भौतिक क्लासमा निरन्तर रूपमा लिइरहनु भएको छ, अनलाइन क्लास पनि पढाइरहनु भएको छ, एकदमै मेहनत तरिकाले मजाले पढाइरहनु भएको छ। त्यस्तो आत्तिनु पर्ने कुरा केही छैन होइन, पछि फेरि रिभिजन पनि हुन्छ। विशेष गरी अब शिक्षक सेवा आयोगलाई एकदमै गहिराएर भन्दा पनि ओभरअल यसो आउटलेट कुराहरू चाहिँ सोधिरहेको हुन्छ, समसामयिक आर्थिक परिवेशका कुराहरू सोधिरहेको हुन्छ। सरले धेरै पढाउनु भयो सर भन्नुभएको थियो कोही साथीहरूले होइन, पढ्नु त पढ्नु पऱ्यो फेरि होइन, आर्थिक विकासको कुराहरू कहाँबाट कति सोध्छ, कति धेरै गहिराएर सोध्छ भन्ने कुरा थाहा हुँदैन, तर ओभरअल चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। पढ्ने कुराहरू सरले मजाले निरन्तर दिइरहनु भएको छ, जति चाहिने कुराहरू छ दिनुभएको छ। नभएका त्यस्ता नबुझेको कुराहरू च्याटमा लेख्नु होला, मजाले सरले रिप्लाई दिनुहुन्छ, समस्या भएन। आर्थिक विकासको टपिकहरूमा धेरै विषयवस्तु छ, आउने प्रश्न मात्र दुईटा प्रश्न हो, त्यसैले चाहिँ साथीहरू आत्तिनु भएको पनि होला, त्यसो नआत्तिनु पर्दैन, तर पढ्नु चाहिँ पर्छ। हुन्छ सर, हुन्छ, हजुरलाई स्वागत छ, कन्टिन्यू गर्न सक्नुहुन्छ।
ल ल हस्, नमस्ते सबैजना गुरुवर्गहरूलाई। सन्चै आरामै हुनुहुन्छ होला। अब त्यही त हो नि, हामीहरू सदा चाहिँ आज पनि यस इमाला एकाडेमीको अनलाइन प्लेटफर्म अनलाइन क्लासमा जोडिसकेका छौँ। आज पनि हामीले आर्थिक नेपालको अर्थतन्त्रसँग सम्बन्धित नेपालको आर्थिक विकासका पूर्वाधारहरू छलफल गर्नेछौँ। अब